Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कश्मीरको विवादित क्षेत्रमा गोली हानाहान हुँदा 5 भारतीय र 3 पाकिस्तानी सैनिकको मृत्यु भएको छ। पाकिस्तानी सेनाका प्रमुख मेजर जनरल आफिस गफूरले बिहिबार साँझ ट्विटर मार्फत यसको पुष्टि गरेका छन्। उनले लेखेका छन्, कश्मीरको विवादित क्षेत्रमा गोली हानाहान भएपछि कम्तीमा 3 पाकिस्तानी र 5 भारतीय सैनिक मारिएका हुन्। पाकिस्तानी सेनाको भनाइको खण्डन गर्दै भारतीय सेनाले भने आफ्नो 5 जना सैनिक मारिएको कुरा अस्वीकार गरेको छ। भारतीय सेनाले प्रतिस्पर्धा गरेको सीमामा गोली हानाहान भएको स्थानलाई पाकिस्तानी सेनाका प्रमुख गफूरले नियन्त्रण रेखा LOC भनेर ट्विटरमा पोस्ट गरेका थिए। आन्तरिक रूपमा गोली हानाहानको क्रम जारी रहेको पाकिस्तानी सेना प्रमुख गफूरले ट्विटमा लेखेका छन्। यसैबीच म्यानमारका सुरक्षाकर्मीहरू रहेको ठाउँमा विद्रोही समूहले गरेको सशक्त आक्रमणमा परी 14 जनाको मृत्यु भएको छ। विद्रोहीले आक्रमण गरेपछि बिहिबार सैनिकहरूले पनि प्रतिवाद गर्दा दोहोरो भिडन्त भएको म्यानमारको प्रहरीले जानकारी दिएको छ। सैनिक प्रतिष्ठानमा रहेका सुरक्षाकर्मीहरूलाई विद्रोहीहरूले लगातार आक्रमण गरेको बताइएको छ। म्यानमारमा आदिवासी जनजातिहरूको विद्रोही समूहले एक दशकदेखि सरकारी सुरक्षाकर्मी विरुद्ध समय समयमा आक्रमण गर्दै आइरहेको छ भने बिहिबारको आक्रमण पर्यटकीय क्षेत्रको रूपमा चिनिने मण्डले नजिकैको ठाउँमा भएको अधिकारीहरूले जनाएका छन्। आक्रमण भएको सैनिक प्रतिष्ठानको छेउमा रहेको प्रहरी कार्यालयमा पुगेका एएफपीका एकजना समाचारदाताले 7 जना सैनिक र 4 जना प्रहरीको शव देखेको बताएका थिए। सैन्य प्रवक्ता जाबमेन तुनले भने 3 जनाको मृत्यु भएकोमा 2 जना सैनिक र 1 जना सर्वसाधारणको मृत्यु भएको बताएका छन्। उनले बिहिबार दिउँसो समाचार तयार गर्दासम्म भिडन्त जारी रहेको जानकारी दिए। अहिलेसम्म मृत्यु हुनेको संख्या कम्तीमा 14 पुगेको समाचारमा जनाइएको छ।